सुनाइ सम्बन्धी अपाङ्गतामा बहिराहरूको संस्थागत विकास धेरै अगाडिबाट सुरु भए तापनि सुस्त श्रवणको संस्थाहरू नभएको परिवेशमा सन् 2012 सालमा सुस्त श्रवणहरू मिलेर राष्ट्रिय सुस्त श्रवण तथा पछि बहिरा भएका व्यक्ति नेपाल श्रुति संस्थाको स्थापना गरिएको हो।
अपाङ्गता आँखाले देख्न सकिने र देख्न नसकिने, दृश्य अदृश्य दुई प्रकारका हुन्छन्। सुस्त श्रवण एक अदृश्य अपाङ्गता हो, जुन नभनिकन अरूलाई थाहा हुँदैन। हाम्रो समाजको अपाङ्गतालाई हेर्ने दृष्टिकोण नराम्रो भएकोले अदृश्य अपाङ्गता भएका व्यक्तिहरूले समाजबाटको अपहेलना तथा भेदभावको डरले आफ्नो अपाङ्गतालाई लुकाउन गरेको पाइन्छ। यसरी लुकाउँदा झन अरूलाई थाहा नभई कहिलेकाहीँ सहजीकरणमा ध्यान नपुग्न सक्छ। समाजको अपाङ्गताप्रतिको सोचाइमा परिवर्तन ल्याउनको लागि हामी आफैले वकालत गर्नुपर्ने बाध्यता छ। त्यसैले आफ्नो अपाङ्गतालाई नलुकाउनुहोस्। सुस्त श्रवणहरूले पटक्कै कान नसुन्ने होइन। त्यसैले आफ्नो बाँकी रहेको सुनाइ क्षमतालाई हेरिङ एडको प्रयोग गरेमा सुन्न सक्ने भएको हुनाले खुलेर हेरिङ एड लगाउनुहोस् र आफ्नो समस्याको बारेमा अरूलाई भनेर सहजीकरणको लागि अनुरोध गर्नुहोस्।
सुस्त श्रवण तथा पछि बहिरा भएका व्यक्तिहरूको प्रारम्भिक पहिचान गरी छिटो तथा उपयुक्त उपचार गराउने उद्देश्यका साथ श्रुति संस्था सञ्चालनमा आएको छ, जसमा अपाङ्गताको पहिचान गर्ने, पहुँचको प्रवर्धन गर्ने, क्षमताको वृद्धि गर्ने, गुणस्तरीय समावेशी शिक्षामा सहयोग गर्ने, खोज तथा विकासको कार्य गर्ने लगायतका लक्ष्यहरू लिएर श्रुति नेपाल अगाडि बढेको छ। हाल सुस्त श्रवण भएकाहरूको समस्या, आवश्यकता र अधिकारका लागि श्रुति नेपालले पैरवी गर्दै आएको छ। यस संस्थाले हाल युवा सुस्त श्रवणको सिप विकास, रोजगारी तथा स्वरोजगारी, सुस्त श्रवण बालबालिकाको गुणात्मक शिक्षाको लागि शिक्षकहरू तथा अभिभावकहरूलाई तालिम प्रदान गर्ने, सुस्त श्रवण बालबालिकाहरूको पहिचान गर्ने र उनीहरूलाई आवश्यक शिक्षकहरूलाई स्कुलमा नै गएर सहयोग गर्ने, तालिम प्रदान गर्ने र सुस्त श्रवणको सञ्चारमा पहुँच दिनका लागि नीतिगत वकालत समेत गरिरहेको छ। देशभरि छरिएर रहेका सुस्त श्रवणको एकता गरी आवश्यकता र अधिकारका लागि पैरवी गर्ने समेत काम गर्दै आएको छ।
यस श्रुति संस्थाको प्रयास तथा सबैको सहयोगले अब आउने जनगणनामा सुनाइ अपाङ्गतालाई दुई भागमा बहिरा र सुस्त श्रवणमा विभाजित गरी जनगणना गर्न गइरहेकोले आफूलाई अनिवार्य रूपमा सुस्त श्रवणको तथ्याङ्कमा संलग्न गर्नुपर्ने हुन्छ। अनि मात्र हाम्रो समस्या तथा आवश्यकताको पहिचान भई राज्यले कार्यक्रम ल्याउनेछ, सहयोग गर्नेछ। संविधान तथा कानुनले दिएको सूचनाको अधिकारबाट आज यस्तो महामारीमा पनि हामीहरू वञ्चित भएका छौँ। साथै हालका अनलाइन कक्षाहरूबाट सम्पूर्ण सुस्त श्रवणहरू फेरि शिक्षाको अधिकारबाट पनि वञ्चित हुन पुगेका छन्। यसका लागि राज्यले छिटोभन्दा छिटो नीतिगत निर्णय लिएर क्याप्सनिङको व्यवस्था गरी हाम्रो सूचना तथा शिक्षाको अधिकार सुनिश्चित गरिदिनु पर्यो। हामी जस्तो सानो संस्थाले पनि क्याप्सनिङ गर्न त सक्छौँ भने राज्यले नसक्ने त कुरै हुँदैन। If there is will, there is a way. सुनाइ अपाङ्गताको सहजीकरणलाई ध्यानमा राखेर बहिरा तथा सुस्त श्रवणहरूलाई ओठको चाल हेर्न सजिलो होस् भनेर ट्रान्सपारेन्ट मास्कको आविष्कार गरी प्रयोगमा ल्याएको उदाहरण पनि छ अन्तर्राष्ट्रिय जगतमा।
साथै सुस्त श्रवण तथा सुस्त श्रवण बालबालिकाका अभिभावकहरूलाई सही सूचना प्रवाह गरी सही उपचारको माध्यमहरू र मनोसामाजिक परामर्श लगायतका सेवाहरू दिँदै आएको छ। विगत 6 महिनादेखि कोभिड-19को महामारीमा राज्यबाट प्रसारित गरिएका कुनै पनि सूचनाहरूमा सुस्त श्रवणहरूको पहुँच नभएकाले राज्यका महत्त्वपूर्ण सूचनाहरूमा सुस्त श्रवणको पहुँचका लागि सम्बन्धित निकायसँग वकालत तथा पैरवी गर्दै आएको छ।
अपाङ्गता भएका मान्छेहरूलाई पनि हामीले एड्रेस गरेका छ, सबैलाई एड्रेस गर्न सकेको छैन होला हैन। हामीले चाहिँ साङ्केतिक भाषामा सुरुदेखि नै हामीले समाचार दिने गरेका छौँ, त्यसो भएर हाम्रो प्रायोरिटीमा नपरेको छैन। तर पनि अब कतिपय अपाङ्गता भएका मान्छेहरूलाई हामीले एड्रेस गर्न सकेका छैन हैन। जस्तो हामीले त्यो जुन हामीले प्रसारण गर्छौँ त्यसमा स्क्रोलिङ गरेर तल राख्न पाएको भए अझ राम्रो हुन्थ्यो हैन। त्यो कुरालाई हामीले ड्यु कन्सिडरेसन नदिएको होइन, त्यसलाई प्राथमिकता नदिएको होइन, सबै कुरा मिलाउन गाह्रो छ। तर हामी चाहिँ उहाँहरूप्रतिको कन्सर्न, उहाँहरूले देखाउने कन्सर्न, उहाँहरूको वास्तविकता, उहाँहरूको अवस्थामा हामी जानकार छौँ र हाम्रो त्यो कुरा प्राथमिकतामा परेर पनि कतिपय काम हामीले गर्न नसकेको चाहिँ हो। अब यस्तो कुरा हो, राज्यले गर्नुपर्ने एकदम धेरै कुराहरू छन् हैन। राज्यले चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, अन्डरस्ट्यान्डिङहरू, रेगुलेसनहरूमा चाहिँ आफ्नो प्रतिबद्धता जाहेर गर्छ हैन। प्रतिबद्धता जाहेर गर्दा बित्तिकै ओभरनाइट केही पनि काम हुँदैन हैन। र प्राथमिकतामा राज्यले राखेको पनि छ। कतिपय कुराहरू चाहिँ लागू गर्न सकिएको छैन। त्यसमा धेरै कुराहरू छन्। एउटा त पोभर्टी पनि हो, साधन स्रोतको पनि कुरा आउँछ। केवल साधन स्रोत भनेको खालि पैसाको मात्रै कुरा होइन, एउटा मेन्टालिटीको पनि कुरा हुन्छ हैन। त्यो इगरनेस, एउटा काम गरौँ भन्ने भावनाको पनि कुरा आउँछ, त्यसमा पनि कमी होला, फाइनेन्सियल कुरामा नि कमी होला। तर बिस्तारै गर्दै गइरहेको छ। कतिपय कुराहरू पुरा कभर भइसकेको छैन। यसलाई पनि मैले त्यसरी नै बुझेको छु।
युएनसिआरपिडीका धेरैवटा रेकमेन्डेसन मध्ये यो एउटा सुस्त श्रवण शक्ति भएका जसले चाहिँ विशेष गरेर केही सिम्बोलबाट अथवा सबटाइटलहरूबाट पढ्न सक्छन्, बुझ्न सक्छन्, त्यस्ता सूचनामूलक सामग्री अहिले पनि नेपाल सरकारले प्रस्तुत गर्न सकिरहेको छैन। जस्तै मलाई गत हप्ता अपाङ्गता भएका व्यक्ति र त्यसमा विशेष गरेर जसको श्रवण शक्ति कमजोर छ ती समूहले के भन्नुभयो भन्दाखेरि स्वास्थ्य मन्त्रालयबाट हुने जुन प्रेस मिट छ त्यो प्रेस मिटमा हामीले सबटाइटल बेला बेलामा पाउँदैनौँ। अनि त्यो स्वास्थ्य मन्त्रालयबाट जो साइन ल्याङ्ग्वेजमा जसले प्रड्युस गर्नुहुन्छ उहाँ यत्रो देखिनुहुन्छ हैन, कमसेकम हाइटको लेभल चाहिँ दुइटैको एउटै भइदिया भए त्यो मान्छेले त्यसलाई भिजिबिलिटी, प्रोपोर्सनेट भिजिबिलिटी भइदिएको भए सो मान्छेले इक्वली त्यो कुराहरू देख्न सक्छ। हो, एकदमै सानो संवेदनशीलताले ठुलो म्यासेज दिन सकिन्थ्यो। त्यस कारणले यो सुस्त श्रवण शक्ति भएकाहरूको लागि विशेष ध्यान दिएर केही सूचनाहरू जारी गर्नुपर्छ। जो कमजोर हुन्छ त्यसलाई हामीले साथ दिनुपर्छ, त्यसलाई माया गर्नुपर्छ र उसलाई अगाडि बढाउने दायित्व चाहिँ त्यो क्लासमा भएको टिचरको पनि छ हैन। हामी कहाँको जति पनि अहिले भनौँ न अनलाइन क्लासेस भनौँ, घुम्ती क्लासेस भनौँ, नेपाल सरकारले दिनुपर्ने शिक्षा निर्देशिका स्पष्ट रूपमा के धेरै लामो पनि चाहिँदैन तपाईँलाई, यो सिआरपिडीको दुईटा कुरा क्लजहरू राखेर एजुकेसनसँग रिलेट भएर, त्यसपछि भर्नाको बेलामा टिचरहरूलाई ओरिएन्ट गर्ने कुराहरूमा तपाईँ कहाँ कुनै पनि डिसेबल चिल्ड्रेन छ भने त्यसको लागि एउटा प्राथमिकताको विषय तपाईँहरूले अपनाउनुपर्छ, तपाईँको मिनिमम गाइडलाइन हो। तर हामी कहाँ कस्तो छ भन्दाखेरि अहिले पनि आम रूपमा हामी भन्ने हो भने शिक्षामा समान पहुँच पुग्न सकेको छैन। अपाङ्गता भएका व्यक्तिहरूको लागि त झनै गाह्रो छ। हेर्नुहोस्,
स्क्रोल गर्ने विषय जो यो वैकल्पिक सिकाइ प्रणाली चाहिँ नि सुरु भइसकेपछि हामीलाई पनि त्यस क्षेत्रमा लाग्ने व्यक्तिहरूले केही सुझावहरू चाहिँ दिनुभएको छ। त्यसलाई हामीले चाहिँ यो सामग्री उत्पादन गर्ने, यसमा काम गर्ने टेक्निकल मान्छेहरू खास गरी शिक्षा मानव स्रोत विकास केन्द्रमा हामीले यो कुराहरूलाई चाहिँ छलफलमा लगेका छौँ, विज्ञहरूको बिचमा छलफलमा छ हैन। त्यसैले यसमा गर्नुपर्छ, यसको चाहिँ त्यसमा विमति होइन, तर त्यसको गर्नुपर्ने त्यसको प्राविधिक तयारीहरू, त्यसको त अब त्यसको भनौँ न सेटिङ मिलाउनु पर्ने कुराहरूमा त्यो चाहिँ छलफलमा छ। हामीले त्यो उहाँहरूको मागलाई चाहिँ हामीले भनौँ न सरकारले शिक्षा विज्ञान प्रविधि मन्त्रालयले त्यसलाई गम्भीरतापूर्वक सुनेको छ।
राज्यका महत्त्वपूर्ण सूचनाहरूमा सुस्त श्रवणको पहुँचका लागि लिखित रूपमा क्याप्सनिङ नेपालको परिवेशमा नयाँ भएकाले यस श्रुति संस्थाले आफ्नो सामाजिक सञ्जाल मार्फत राज्यबाट टेलिभिजन मार्फत प्रसारण गरिएका महत्त्वपूर्ण सूचना, सम्बोधन तथा अपडेटहरूको प्रत्यक्ष रूपमा टाइप गरी प्रसारण समेत गर्दै आएको छ। राष्ट्रिय प्रसारण च्यानलहरूले पनि अनलाइन क्याप्सनिङ उत्तिकै गराउन जरुरी छ। साथै अहिले विभिन्न विद्यालयहरूले सञ्चालन गरिरहेको अनलाइन क्लासलाई पनि क्याप्सनिङ गर्न जरुरी छ। यसमा विद्यार्थीहरूको समस्या यस्तो रहेको छ।
मैले बोलेको कुरा अरूलाई बुझ्न गाह्रो हुन्छ। मलाई लेखेर कुरा गर्न सजिलो हुन्छ, तर अरूसँग लेखेर कुरा गर्न खोज्यो भने मस्का गर्छन् र ऐसी पनि गर्छन्। मैले बोलेको अरू मान्छेलाई कुरा नबुझेर हाँस्छन्, त्यति बेला मलाई नराम्रो लाग्छ। मेरो अहिले अलङ्कार सुरु भएको छ। मैले अलङ्कार पनि केही बुझेको छैन। अलङ्कार पढ्दा मैले केही नबुझेर मैले अलङ्कार छोडेँ। धन्यवाद।
म अहिले एमबिबिएस तेस्रो वर्षमा अध्ययन गर्दैछु। त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटलमा म स्कलरसिपमा पढ्दैछु। कलेजमा शिक्षकले पढाएको बुझिँदैन, त्यसैले म अहिलेसम्म सेल्फ स्टडीमै भर परेको छु। अब आउने समस्या भनेको चाहिँ मैले बिरामीहरूसँग कसरी कुराकानी गर्ने, हेयरिङ एड लगाए पनि हस्पिटलको हल्ला हुने वातावरणको कारणले बिरामीहरूका कुरा सुन्न र बुझ्न गाह्रो हुन्छ। तर पनि मैले भविष्यमा नाक, कान र घाँटी सम्बन्धी नै पढेर म जस्ता हजारौँ सुस्त श्रवण भएका मानिसहरूलाई उपचार दिने इच्छा राखेको छु।
नमस्ते, मेरो नाम चिचे चाचे हो। म फोर्थ क्लासमा पढ्छु। I am 10 years. म सानो हुँदा कान सुन्दैन, बोल्नु हुँदैन, सबै माया गर्दैन। म हुनुहुन्छ एप्पल, मम्मीले एप्पल लाउनुहुन्छ भन्नुभयो। अनि म कान सुन्छ, बोली सुन्छ, खेल्नु चढ्छ, नाच गर्नु चढ्छ, पढ्नु पनि चढ्छ, सबैमा सबै गर्छ। I am so happy. Mummy पनि ह्याप्पी। Thank you.
सुस्त श्रवण आफै संचारको अपाङ्गता भएकाले यसको पहिचान नेपालको परिप्रेक्ष्यमा नयाँ र बहुसंख्यक जनसङ्ख्या पिछडिएको कारणले गर्दा सुस्त श्रवण भएकाहरूको एकताको कमी छ। यस्तो अवस्थालाई मध्यनजर गरी नेपालको विभिन्न ठाउँमा सुस्त श्रवण भएकाहरूको समूह गठन गरी सुस्त श्रवण भएकाहरूको आफ्नो व्यक्तिगत समस्या र आवश्यकताहरूलाई मिडिया मार्फत सबैलाई जानकारी गराउन जरुरी छ। यस विषयमा श्रुति नेपाल परिवारबाट पनि सुस्त श्रवण भएकाहरूलाई सहयोग पुर्याउनका लागि आह्वान गरिरहेको छ।
आज अलिकति सानो एउटा कुरा राख्न चाहन्छु म, यो सुस्त श्रवण वा हार्ड अफ हियरिङ यो कुनै कमजोरी होइन, एउटा अवस्था हो। त्यसकारण यो सुस्त श्रवण भएको र हार्ड अफ हियरिङ भएको व्यक्तित्वहरूले सूचना पाउने उहाँहरूको नैसर्गिक अधिकार हो। त्यसकारण उहाँहरूले बुझ्ने गरी सरल तरिकामा यो सूचना सम्प्रेषण गरौँ ताकि उहाँहरूले सजिलैसँग बुझ्न सकुन् र उहाँहरूलाई कमजोरी, उहाँहरूको यो अवस्थालाई चाहिँ हामीले जिस्काउने काम नगरौँ। कतिले चाहिँ यसलाई चाहिँ ठट्टाको रूपमा लिन्छन्, उहाँहरूलाई हामीले बुझ्ने चेष्टा गरौँ, यानि कि उहाँहरूलाई जिस्काउने काम कहिले नगरौँ।
नमस्कार, म गायक कुमार नेउपाने। हाम्रो समाजमा सुस्त श्रवण वा हार्ड अफ हियरिङ भएका व्यक्ति धेरै हुनुहुन्छ। उहाँहरू आफ्नो समस्या लुकाउन खोज्नुहुन्छ। उहाँ मेरो बुबा 75 वर्षको हुनुभयो। विगत 10 वर्षदेखि हियरिङ एड मेसिन कानमा लगाइरहनु भएको छ। पहिले कान सुन्नमा समस्या हुँदा झर्कने, रिसाउने गर्नुहुन्थ्यो। हाल उहाँ ढुक्कसँग कुरा गर्नुहुन्छ। एउटा हियरिङ एड मेसिन लगाउँदा तपाईलाई सहज हुन सक्छ। आउनुहोस्, सुस्त श्रवण वा हार्ड अफ हियरिङ भएका व्यक्तिहरूका विषयमा कुरा गरौँ।
सुस्त श्रवण वा हार्ड अफ हियरिङ रोग वा कमजोरी होइन, यो अवस्था हो। सानो मेसिन कानमा लगाउँदा तपाईलाई सहज हुन सक्छ। आफ्नो अवस्थाको बारेमा जानकारी गराउँदा तपाईले अपहेलना, तिरस्कार पाउँछु भन्ने सोच्नु भएको छ? होइन, तपाईले माया, स्नेह र सहयोग पाउनुहुनेछ। त्यसैले आउनुस्, अब सुस्त श्रवण वा हार्ड अफ हियरिङको बारेमा कुरा गरौँ। सुस्त श्रवण वा हार्ड अफ हियरिङ भएका जो कोहीलाई अपहेलना नगरौँ।
स्क्रोलको प्रयोग गरौँ। सूचना पाउनु सबैको नैसर्गिक अधिकार हो।